Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल बहस गर्ने यो दैनिक टेलिभिजन कार्यक्रममा आज हामीले नेपालभन्दा बाहिर हुन गइरहेको एउटा विशेष व्यापारिक मेला र यसबाट अपेक्षित उपलब्धि र यसका प्रक्रियाका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। हुन त हामीले यसभन्दा अगाडिदेखि नै यो अमेरिकाको न्युयोर्कको म्यानहाटन सिटीमा हुन गइरहेको अन्तर्राष्ट्रिय ट्रेड फेयरका विषयमा हामीले विशेष चासोका साथ यसको विभिन्न अन्तर्वस्तुमा हामीले छलफल गर्दै आइरहेका छौँ र विभिन्न क्रियाकलापहरू यहाँहरूमा प्रस्तुत समेत गर्दै आइरहेका छौँ। यसैबीच करिब करिब नेपालबाट जाने ट्रेड फेयरमा जाने उद्योगी व्यवसायीहरूको करिब करिब टुङ्गो लागिसकेको छ र उनीहरू यति बेला अमेरिकाका लागि भिसाको प्रोसेसमा छन्। र यही मेसोमा हामीले यो मेला आयोजक संस्था World Business Management and Consultant LLC board of director Krishna लामिछानेलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई सर्वप्रथम स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद शिव सर।
यो तपाईहरूले जानकारी गराए अनुसार 323वटा उद्योगहरू
दर्ता भइसकेका छ।
दर्ता भइसके, तपाईँहरूसँग दर्ता भए।
हजुर हो।
अब तिनीहरूको प्रोसेस यति बेला अब के भइरहेको छ अपडेट गराउनुहोस् न।
विशेष रूपमा हामीले यो कार्यक्रम डिजाइन आजभन्दा 6 महिना अगाडिबाट सुरुवात भएको प्रक्रिया अनुसार अहिले हामी यो चरणमा आइपुगेका छौँ र अहिले नेपालको उद्योगी व्यवसायीले उत्पादन गरेका वस्तु वा सेवाहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो पनि अमेरिकाको पनि मुख्य व्यापारिक केन्द्र न्युयोर्कको म्यानह्याटनमा कसरी स्थापित गर्न सकिन्छ, कसरी पुर्याउन सकिन्छ र भोलिका दिनमा व्यापार व्यवसाय अभिवृद्धि गर्न उद्योगी व्यवसायहरूलाई कसरी त्यो इन्टरनेसनल पहुँच पुर्याउन सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। त्यो सन्दर्भमा अहिले हामीले जम्मा 372वटा स्टलको डिजाइन गरेका थियौँ। त्यो मध्येमा पनि 300वटा कम्पनी नेपाल टार्गेट र त्योभन्दा बाहेकका 72वटा कम्पनी नेपालभन्दा बाहेक बाहिर बसेका नेपालीहरूले, विभिन्न देशका व्यापारी उद्योगी व्यापारीहरूले स्टलमा भाग लिने भन्ने प्रावधानका अनुसार हामी अगाडि बढिरहेको अवस्था हो। र यही सन्दर्भमा नेपालबाट अहिले 323वटा कम्पनीलाई हामीले छनौट गरेका छौँ। त्यही छनौटको आधारमा अहिले अमेरिकन एम्बेसीबाट अन्तर्वार्ताको मिति तय गरेर अब अन्तिम चरणमा अन्तर्वार्ताबाट भिसा पाइसके पछाडि उहाँहरूले लाने सामानको तयारी गर्ने प्रक्रियामा अगाडि बढिरहनु भएको अवस्था छ।
अब यो अहिलेसम्मको तपाईँहरूको प्रक्रियाहरू जसरी चलिराखेको छ, यसमा मानिसहरूको बाहिर अलिकति आशा, शङ्का उपशङ्काहरू पनि चासो छ र यस कारणले चासो छ कि यति ठुलो मेला आजसम्म बाहिरी मुलुकमा कसैले गर्न सकेकै थिएन, गरेकै थिएन।
चासो छ, कसैले पनि गरेको
त्यस कारणले पनि यति धेरै मान्छेहरू जाँदैछन्। तपाईँले 323 भन्नुभयो, तपाईँको कुनै प्याकेजमा 2जना छन्, कुनै 3जना छन्, 2जनाकै हिसाब गर्दा पनि करिब करिब 650 मान्छे जाँदैछन्, होइन? अब ती मान्छे चाहिँ भोलि त्यहाँ गएर चाहिँ त्यतै बस्ने हुन् कि लुक्ने हुन् कि, यो मुलुकको चाहिँ बेइज्जती हुने हो कि, भोलि यस्ता खालका ट्रेड फेयरहरू आयोजना हुनै नसक्ने हुन् कि भन्ने खालको चिन्ता पनि छ, चासो पनि छ। यसप्रति तपाईँहरूको सजगता कतिको छ?
र मुख्य कुरा हाम्रो उद्देश्य के छ भन्दा हामीले कुनै व्यक्तिलाई लाने होइन, पर्सनल रूपमा व्यक्ति सहभागी हुने होइन, यो कार्यक्रममा सहभागी हुने भनेको नेपालका उद्योगी व्यवसायीहरू जसले वस्तु उत्पादन गरेका छन्, जसले वस्तु होलसेल गरेका छन्, जसले वस्तुलाई रिटेलरको रूपमा बिक्री वितरण गरेका छन्, ती व्यापारीहरूले आफ्नो वस्तु लिएर अमेरिकाको मेलामा सहभागी हुने, वस्तु बेच्ने र त्यहाँका विक्रेताहरूसँग यहाँको विक्रेता र त्यहाँको क्रेताको बिचमा सम्बन्ध विस्तार गर्ने र भोलि लङ टर्ममा अमेरिकाका व्यापारीहरूले नेपालका व्यापारीसँग सम्बन्ध विस्तार गर्दै नेपालका उत्पादित वस्तुहरू अमेरिकामा सहज ढङ्गबाट बिक्री वितरण गर्न सकियोस्। हामी यो मिडिया मार्फत के स्पष्ट पार्न चाहन्छौँ भने हाम्रो इन्टेन्सन हामी कुनै पनि व्यक्तिगत रूपमा कुनै व्यापारीलाई, कुनै व्यवसायीलाई अप्ठ्यारो पार्ने स्थितिमा छैनौँ, त्यो सोचमा हामी छैनौँ र त्यो सोचको आधारमा यो कार्यक्रम डिजाइन भएको पनि होइन। त्यसकारण हाम्रो प्लान अनुसार, हाम्रो योजना अनुसार जुन क्राइटेरियाले कम्पनी छनौट गर्ने भन्ने प्रावधान थियो त्यही आधारमा कम्पनी छनौट भएका छन्। त्यो कम्पनी छनौट भएर जाने कम्पनीका साथीहरू व्यापारीहरू नै भएको हिसाबले अमेरिकामा एक्जिबिसनमा सहभागी भइसके पछाडि हामीलाई के विश्वास छ भने उद्योगी व्यवसायीहरू लङ टर्म व्यापार गर्ने प्रावधानका आधारले अगाडि बढेको हुनाले कार्यक्रम सम्पन्न गरेपछि उहाँहरू फर्केर आउनुहुन्छ, त्यस पछाडि आफ्नो उत्पादित वस्तुहरूलाई यहाँबाट सप्लाई गर्नुहुन्छ भन्ने हाम्रो इन्टेन्सन त्यो छ, हाम्रो सोचाइ त्यो र त्यही अनुसार हामीले सबै उद्योगी व्यवसायहरूलाई पनि गाइड गर्दै, छलफल गराउँदै, कन्भिन्स गराउँदै अगाडि बढिरहेको अवस्था हो।
तपाईँहरूलाई एउटा लागेको अर्को आरोप पनि के छ भने तपाईँहरूले चाहिँ जुन लाग्ने भन्दा अत्याधिक पैसाहरूको बार्गेनिङ पनि भइराखेको छ, कसले गरेको छ होइन, त्यो तपाईँहरूलाई जानकारी छ या छैन अथवा तपाईँहरूकै निर्देशनमा भइरहेछ, के हो यो आरोप हो कि सत्यता हो?
हामीले तपाईँ मार्फत सबैलाई के स्पष्ट पार्न चाहन्छौँ भने कार्यक्रममा सहभागी हुने कम्पनीले एउटा कम्पनीबाट सहभागी हुनेको स्टलको डिजाइन, स्टलको साइज अनुसार तीनवटा साइजका स्टलहरूको व्यवस्था गरिएको छ, 10 बाई 10, 10 बाई 20, 10 बाई 30। त्यो स्टलको साइजको आधारमा निश्चित रकम पनि तोकिएको छ। त्यो रकमको आधारमा 10 बाई 10लाई दुईजना सहभागी जान सक्ने व्यवस्था छ। त्यसमध्येमा टु वेको जाने आउने, यहाँबाट न्युयोर्क जाने, न्युयोर्कबाट फिर्ता आउने ट्राभल टिकट दुईजनाको, त्यसपछि त्यहाँ 5 दिनसम्म बस्ने होटलको र स्टल सहितको प्याकेजमा $7,479 भन्दा 1 रुपियाँ पनि हामी आयोजक संस्थाले लिएका छैनौँ। हाम्रो लिने त्यो चाहना पनि छैन, लिएका पनि छैनौँ। र तपाईँहरूले अहिले बजारमा कसले के भन्छ हामी त्यसको पछि जान चाहन्नौँ। जसले त्यो भनेको छ त्यसले प्रमाणसहित हाम्रो अफिसमा आयो भने हामी त्यसको डबल पैसा तिर्न हामी तयार छौँ, यदि त्यस्तो भएको छ भने। नत्र हामीले त्यो 1 रुपियाँ पनि त्यहाँभन्दा बढी लिएका पनि छैनौँ र लिने प्रक्रिया पनि छैन।
भनेको यो खैर आरोप मात्र हो।
तपाईँहरूले मात्रै आरोप मात्र, यसैको आधारमा तपाईँहरूले 323वटा उद्योगी व्यवसायीहरू छनौट भइसक्यो, उहाँसँग सोध्नुहोस्, ती उद्योगी व्यवसायीहरू 323वटा व्यापारीहरूले कसले 30 लाख तिरे, कसले 20 लाख तिरे भन्ने कुरा छर्लङ्ग हुन्छ। त्यसकारण आरोपको लागि आरोप लगाएर यो बिना आधारमा त्यत्तिकै बाहिरी प्रचार गर्नु उपयुक्त हुँदैन। त्यसकारण हाम्रो यो बारेमा एमबिसीलाई पनि थाहा छ, हाम्रो प्रमोसन पार्टनरलाई पनि थाहा छ, हाम्रो वेबसाइटमा पनि स्पष्ट यति पैसा लिने भन्ने व्यवस्था छ। त्यो मध्येमा पनि कोही उद्योगी व्यवसायीले टिकट र होटल आफै व्यवस्था गर्छौँ भने जम्मा $4,979 मात्रै स्टलको दिएर जाने भन्ने व्यवस्था छ। त्यसकारण कसले के भन्छ त्यो पछि लाग्ने होइन, रियालिटी के हो त्यो पत्ता लगाएर हिँड्नुपर्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारण हामी त्यो आधारले अगाडि बढेको अवस्था हो।
जस्तो अहिले नै तपाईँले प्रश्न पार्नुभयो, जस्तो अहिले मानव कोही यो कार्यक्रम हेरिरहँदाखेरि उहाँहरूलाई पनि आफ्नो व्यवसाय जुन योभन्दा अगाडि सूचना नपाएको हुनसक्छ, त्यस्ता मानिसहरूले आजै अथवा भोलि नै तपाईँको कार्यालयमा सम्पर्क गरेर दर्ता गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
छैन। अब हाम्रो दर्ताको प्रक्रिया टुङ्गिसकेको छ र हामीले अन्तर्वार्ताको लागि पनि 285 भन्दा बढी कम्पनीले अन्तर्वार्ताको मिति पनि लिइसक्नु भएको छ। हाम्रो सम्पूर्ण नेपालको अहिले दर्ता गर्ने प्रक्रिया सकियो। अब मात्रै अन्तर्वार्ता गर्ने र अन्तर्वार्ताबाट भिसा पाएको साथीहरूलाई युएसमा लाने प्रक्रिया मात्रै हामी बाँकी छौँ।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तो तपाईँहरूले अहिले भिसा प्रक्रिया चाहिँ मा हुनुहुन्छ, भिसा लगाइसकेपछि ती व्यवसायीहरू जाने कहिले हो र नेपाल फर्किने कहिले हो, कस्तो छ तपाईँहरूको सेड्युल?
यसमा अहिले हामीले हाम्रो कार्यक्रम सेप्टेम्बर 30बाट अक्टोबर 2 सम्म हुने भएको हुनाले हाम्रो अहिलेको प्लानमा सेप्टेम्बरको 26 र 27 तारिक मध्येबाट यहाँबाट हिँडिसक्नुपर्ने व्यवस्था गरेका छौँ। र त्यसको आधारमा सेप्टेम्बरको 28 र 29मा उहाँ पुग्नुहुन्छ र 30 गतेबाट 29को दिन चाहिँ सेटअप गर्नुपर्ने भएको हुनाले 30 गतेबाट कार्यक्रम सुरु हुन्छ र फर्किने आउने चाहिँ 6 तारिकदेखि 12 तारिकभित्रमा युएसएबाट न्युयोर्कबाट सबै उद्योगिक व्यवसायीहरू फिर्ता गर्नुपर्ने व्यवस्था गरेका छौँ। त्यसकारण अब यहाँबाट जाने सेप्टेम्बरको 26, 27बाट फर्किने भनेको अक्टोबरको 6 देखि 12 तारिकभित्रमा
अब तपाईँहरू आयोजक हुनुहुन्छ होइन, अब जाँदा त उहाँहरू जानुहुन्छ ठिक छ, तर फर्किने बेला तपाईँहरूको निगरानी हुन्छ कि हुँदैन? उहाँहरूलाई फर्काउने प्रयत्न यदि कोही त्यस्तो अवस्था भयो भने, किन तपाईँहरूको सम्पर्क नम्बर हुन्छ, सबै चिज तपाईँहरूसँग डकुमेन्टेसन हुन्छ, उहाँहरूलाई फर्काउने अवस्था चाहिँ तपाईँहरूबाट प्रेसर त हुन्छ कि हुँदैन?
हुन्छ। सबभन्दा पहिला हामीले यहाँ छनौट गर्ने बेलामा नै तपाईँहरू यो कार्यक्रमबाट कुनै हालतमा फर्किनुपर्छ भन्ने कमिटमेन्ट गराएका छौँ। उद्योगिक व्यवसायहरूलाई कार्यक्रम सकिए पछाडि रिटर्न टिकटको आधारले टाइममै फर्किन, यदि नफर्किएको अवस्थामा जो जो फर्किँदैन त्यसको हामीसँग पासपोर्ट नम्बर हुन्छ, हामीसँग उहाँको रेकर्ड हुन्छ, उहाँको फोन नम्बर हुन्छ। त्यो जानकारी हामी फर्किने डेटको केही दिन पछाडि नै हामी युएसमा, किन भन्दा हाम्रो कम्पनी युएस बेस्ड कम्पनी हो, हामी युएसमै बस्छौँ, त्यहाँ युएस कम्पनीलाई जानकारी दिन्छौँ यो मान्छे यसरी मिसिङ भएको छ भनेपछि जो मान्छे अमेरिका गइसकेपछि प्रत्येक मान्छेको युएसमा ट्र्याकिङ सिस्टम हुन्छ। भोलि रिसर्च गर्न पर्यो, उसको बारेमा अनुसन्धान गर्न पर्यो भने कुन मितिमा कुन समयमा एयरपोर्टबाट बाहिर निक्ल्यो, त्यसपछि प्रत्येक दिन ऊ कहाँ कहाँ गयो भन्ने कुरो प्रत्येक सेकेन्डमा रेकर्डिङ हुने भएको हुनाले त्यो मान्छे कहाँ छ भनेर पत्ता लगाउन सजिलो हुन्छ। र त्यो यदि गैरकानुनी रूपमा बसेको छ र भोलि कम्पनीलाई पनि अप्ठ्यारो पार्ने स्थिति देखियो भने हामी सिधै युएस एम्बेसीमा अमेरिकामै हामी सपोर्ट गर्छौँ, त्यो एम्बेसीलाई हामी खबर गर्छौँ, त्यसको आधारले उसले समातेर अनि नेपालमा फिर्ता गर्ने व्यवस्था हुन्छ। त्यसकारण यो कुरा अहिले सबै उद्योगिक व्यवसायलाई पनि हामीले प्रश्न बनेका छौँ, हामी एम्बेसीलाई पनि यो कुरा सबै थाहा छ र हामी पनि त्यो प्रक्रियामा सजग छौँ भन्ने कुरा यो मिडिया मार्फत पनि जानकारी गराउँछौँ।
ठिक। अब यहाँको प्रक्रिया त करिब करिब यहाँले सिद्ध्याउनु भयो, अब यहाँबाट उता जाने काम बाँकी छ। धेरै अब उद्योगी व्यवसायीहरूको चासो पनि के छ भने हामी उता गइसकेपछि मेलामा त हामी धेरैजना धेरै अब 300बाट बढी कम्पनी जाने भइसके, त्यहाँ हेर्न आउने दर्शकहरूको चाहिँ अवस्था के हुन्छ? किनभने त्यो पहिलोचोटि यताबाट जाने व्यवसायीहरूलाई त्यो आकलन पनि हुँदैन होइन, त्यो भिजिटरहरू चाहिँ नकम पो हुने हो कि भन्ने एक खालको चिन्ता छ। यसप्रति अब तपाईँहरूको उता तयारी चाहिँ के भइरहेको छ?
यो जुन तपाईँले प्रश्न उठाउनु यो ज्यादै ट्रेड सोको हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो। यो क्वेसनको बारेमा उद्योगिक व्यवसायको चासो हुनु अत्यन्तै जरुरी पनि छ र आवश्यक पनि छ। किन भन्दा जहाँ उत्पादित वस्तुहरू बिक्री गर्न जान्छौँ, बिक्री गर्ने ठाउँमा किन्ने मान्छे भएन भने त्यसको अर्थ हुँदैन। यो प्रक्रियामा अहिले हाम्रो टोटल फोकस नेपालमा थियो। अब नेपालको एउटा चरण हामी पार गऱ्यौँ। अब हाम्रो सबै टिमको, किन भन्दा म एक टिम मध्येको एकजना मात्रै छु, म यहाँ 7जना मान्छेहरू सबै युएसमा छन्, युएसको विभिन्न स्टेटमा छन्। त्यहाँ अहिले सबै हाम्रा टिमका साथीहरूले त्यहाँको हाम्रो प्रमोसन पार्टनर छन्, त्यहाँको जहाँ कार्यक्रम आयोजना हुँदैछ म्यानह्याटनको पियर 92, जहाँ जस चाहिँ जुन कम्पनीमा ठुला ठुला स्टलहरू राखेर ठुला ठुला कम्पनीहरू एक्जिबिसन गर्छन्, उनीहरूसित आफ्ना सदस्य सङ्ख्याहरू 15,000भन्दा बढी सदस्य सङ्ख्याहरू छन्। त्यो सदस्य सङ्ख्याहरूलाई पनि उहाँहरूले इन्भाइटेसन पठाइसक्नु भएको छ। त्यस्तै गरी हामीलाई सपोर्ट गर्ने न्युयोर्क च्याम्बर्स कमर्स छ, क्विन्स च्याम्बर्स कमर्स छ, त्यसपछि के अरे हडसन काउन्टी च्याम्बर्स कमर्स छ, अनि greater New York chambers commerce छ। यो पनि हाम्रा सहयोगी संस्थाहरू भएको हुनाले ती रियल व्यवसायीहरूको पनि त्यहाँ उपस्थिति हुन्छ। त्यसको साथसाथै हाम्रो नेपालको नै एक्जिबिसन भएको हुनाले नेपालसँग आस्था राख्ने नेपाली दाजुभाइ दिदीबहिनी थुप्रै 30,000भन्दा बढी नेपालीहरू न्युयोर्कमा बस्छन्। ती नेपालीहरू यो कार्यक्रममा सहभागी हुने भएको र कार्यक्रम फेरि शुक्रबार शनिबार आइतबार बिदाको दिन परेको र दसैँको अगाडि तपाईँको त्यति बेला असोजको तपाईँको 14, 15, 16मा पर्ने भएको हुनाले पनि त्यो घटस्थापन कार्यक्रमको दोस्रो दिन घटस्थापना पर्छ र नेपालीहरूको दसैँको चालमेल हुने, यहाँबाट नेपालीहरू उत्पादित वस्तुहरू लाने भएको हुनाले पनि नेपालीहरूले किनकान गर्न पनि अझ बढी उत्सुकता साथ आउने, यहाँको सुन पसलले सुन देहुन्टा लिएर थुप्रै उत्पादित वस्तु जाने भएको हुनाले अमेरिकामा बस्ने नेपालीहरूलाई सुनको बढी चार्मिङ पनि हुन्छ, त्यो एउटा अर्को चार्मिङ पनि व्यवस्था हुने र त्यसपछि जाडो सिजन पनि सुरु हुने भएको हुनाले नेपालका उत्पादित वस्तुहरूलाई पनि नेपालीहरूले बढी किन्ने यो प्रक्रिया भएको हुनाले एउटा नेपाल फोकस पनि हुन्छ, नेपाली फोकस पनि हुन्छ। त्यसपछि हाम्रो भनेको त मुख्य उद्देश्य भनेको व्यावसायिक फोकस हो। व्यवसायको लागि जुन हाम्रो प्रमोसन पार्टनर न्युयोर्कका विभिन्न चेम्बर अफ कमर्सहरू छन्, उनीहरूको नै मुख्य भूमिका हुन्छ र यो कार्यक्रमलाई सफल पार्न उहाँहरूको महत्त्वपूर्ण then हुन्छ। र थुप्रै मिडिया र हाम्रो प्रमोसन पार्टनरमा युएसमा छन्, उहाँहरू मार्फत पनि हामीले प्रचार प्रसार व्यापक रूपमा गर्ने चाहिँ प्रक्रियामा हामी छौँ।
जस्तो नेपालमा चाहिँ तपाईँहरूको प्रमोसन पार्टनरहरू को को छन्, कति छन् र उनीहरूको चाहिँ सहयोग, सद्भाव, सक्रियता कतिको रह्यो?
होइन, अहिले नेपालको सन्दर्भमा हाम्रो अहिलेसम्म 13वटा प्रमोसन पार्टनर हुनुहुन्छ। उहाँहरूको सक्रियता गम्भीर रूपमा तपाईँ अस्ति पत्रकार सम्मेलन पनि देखिसक्नुभयो, प्रेस रिलिज गर्ने बेलामा सबै हाम्रो प्रमोसन पार्टनरहरू सहभागी हुनुभएको थियो। उहाँले आफ्नो राय राख्नुभएको छ, उहाँहरूले कम्पनी छनौट गरिसक्नु भएको छ, उहाँहरू नै टिम नै जाने र डेलिगेटै लाने हिसाबले अगाडि बढिराख्नु भएको छ। त्यसमध्येमा जस्तै घरेलु तथा साना उद्योग महासङ्घ, महिला उद्यमी महासङ्घ, ह्यान्डिक्राफ्ट एसोसिएसन अनि ह्यान्डमेड पेपर एसोसिएसन, त्यसपछि USA chamber of commerce and industry, त्यसपछि गएर यता टुरिज्म बोर्ड, यता नाता टान, त्यसपछि गएर अर्को कफी व्यवसायी महासङ्घ, अनि त्यसपछि यता विभिन्न तपाईँको एभिन्युज टेलिभिजन, यसो अन्नपूर्ण पोस्ट, रेडियो रियाज लगायतका थुप्रै औद्योगिक व्यवसायीहरू चाहिँ हाम्रो प्रमोसन पार्टनर छ र उहाँको सक्रिय सहभागिता छ र यो कार्यक्रमलाई सफल पार्न उहाँको महत्त्वपूर्ण then पनि रहन्छ र उहाँसँग आबद्ध सबै के अरे औद्योगिक व्यवसायीहरू पनि यसमा सहभागी भएको हुनाले यो चाहिँ सफलताको अन्तिम क्षणमा पुगेको छ भन्ने हाम्रो महसुस भइरहेको अवस्था छ।
अब 323वटा कम्पनी पठाउनु भयो, त्यहाँ असाध्यै न्यूनतम थोरै कम्पनी 20, 30, 50वटा कम्पनीलाई मात्रै भिसा दिने अवस्था रह्यो भने तपाईँहरूले उता यो ट्रेड फेयर चलाउनुहुन्छ कि अथवा क्यान्सल गर्नुहुन्छ त्यो अवस्थामा?
के हुन सक्छ? अब भिसाको सन्दर्भमा अमेरिकन एम्बेसीको महत्त्वपूर्ण रोल हुन्छ र अमेरिकन एम्बेसीले पनि यो कुरा के बुझेको छ भने यो कुनै एउटा व्यक्तिले गरेको होइन, कुनै एउटा फ्रड काम होइन, कुनै यो जेन्युन काम हो। जेन्युन काममा नेपाललाई टार्गेट गर्ने हिसाबले यत्रो कार्यक्रम आयोजना गरेको हुनाले एम्बेसीको पनि एउटा गुडविलको कुरा हुन्छ, एम्बेसीको पनि एउटा प्रेस्टिजको कुरा हुन्छ। त्यो हिसाबले अमेरिकन एम्बेसी यो विषयमा पोजिटिभ छ र त्यो पोजिटिभ भएको नाताले हाम्रा जेन्युन कम्पनी छनौट भएको आधारमा उहाँहरूले भिसा बढीभन्दा बढी भिसा पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ र त्यसलाई कसरी हुन्छ कार्यक्रम सकेपछि फिर्ता गर्ने पहलमा हामी सबैको then रहन्छ। त्यसकारण अमेरिकन एम्बेसी र औद्योगिक व्यवसायीहरूलाई भिसा दिनको लागि ऊ चाहिँ पोजिटिभ छ भन्ने हाम्रो बुझाइ छ। र त्यसको साथसाथै हाम्रो यसमा न्युयोर्कको तपाईँलाई थाहा छ, न्युयोर्कको मेयरले पत्रचार गरिसकेको छ, त्यसपछि विभिन्न सेनेटरहरूले पत्रचार गरेको छ। त्यो आधारले पनि यो सबैको सपोर्टको आधारमा यो कार्यक्रम चलिरहेको भएको हुनाले भिसा पाउने सम्भावना हाई हुन्छ र त्यो अनुसार हामी अगाडि बढ्छौँ। र अहिले नै कतिपय कम्पनी पहिल्यै भिसा भइसकेका, 50-55वटा कम्पनी त पहिल्यै अमेरिकाको भिसा भइसकेका नेपालीहरू छन्, उहाँहरूको लागि भिसा एप्लाई नै गर्न पर्दैन। त्यस पछाडि 72वटा स्टलहरू नेपाली तर अमेरिकाभन्दा यो नेपालभन्दा बाहिर बसेका, जापान, जर्मन, अस्ट्रेलिया विभिन्न देशमा बसेका उताबाट स्टलको बुकिङ हुन्छ। त्यस कारणले हाम्रो अहिले हेड सरस्वती हेर्दा 150 त यसै कन्फर्म भइसकेको अवस्था छ र बाँकी रहेका अरू 150हरूलाई अमेरिकन एम्बेसी पोजिटिभ छ, व्यापारी सही व्यवसायीहरूले चाहिँ छनौट भएका छन्, त्यो आधारले भिसा चाहिँ पाइन्छ र पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो आधारले कार्यक्रम सफल भइसक्यो मात्रै हामी फाइनल हिसाबले अगाडि बढेका छौँ।
यदि भएन, तपाईँको असाध्यै न्यूनतम मान्छेमा संस्था मात्र, व्यवसायहरू मात्र संस्था के अरे उद्योगहरू मात्र जाने स्थिति भयो भने यो क्यान्सल हुन्छ कि
भयो भने हुँदैन। यो प्रश्न म के भन्न चाहन्छु, हामीले स्टलको भाडा तिरिसकेका छौँ, स्टल डिजाइन गर्नको लागि पैसा तिरिसकेका छौँ, इन्सुरेन्सको पैसा तिरिसकेका छौँ, त्यहाँको सोसियल सेक्युरिटीको व्यवस्था गर्ने कामले पैसा सबै तिरिसकेका छौँ। अब तपाईँ क्यान्सल गर्ने हुनुको अर्थ के हो भने हामीले सबै पैसा लुज गर्ने हो। त्यस कारण कुनै हालतमा तपाईँको 10जना मान्छेको यहाँबाट भिसा लाग्यो भने पनि कार्यक्रम सुसम्पन्न हुन्छ, यसबारेमा कोही डाउट हुनु जरुरी छैन भन्ने म स्पष्ट पार्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। आज असाध्यै महत्त्वपूर्ण समय र व्यस्तताका बावजुद पनि यो समय दिएर आम व्यवसायी जनताहरूलाई प्रश्न पारिदिने काम, विभिन्न आरोपहरू, शङ्काहरू, उपशङ्काहरू थिए, त्यसलाई निवारण गर्ने काम गर्नुभएको छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ World Business Management and Consultant LLC board of director Krishna लामिछानेज्यू र यो संस्थाले अमेरिकामा सेप्टेम्बर 30देखि अक्टोबर 2 सम्म बृहत व्यापारिक मेलाको आयोजना गरेको छ। यो अन्तर्राष्ट्रिय व्यापारिक मेला सफल होस्। यो अहिलेसम्मकै बृहत व्यापारिक मेला हो अन्तर्राष्ट्रिय स्तरको। त्यस कारणले पनि यसमा धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ र त्यो आशा भरोसालाई ती व्यवसायीहरूले लिएर अमेरिका फर्किनु जानुहुनेछ र सकुशल उहाँहरू नेपाल फर्किनु हुनेछ। त्यो आशा गर्दै आजको यो डेभलपमेन्ट फोरम कार्यक्रम यति नै। म शिव अधिकारी लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।